हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
लौ है मायाले बाँध्यो है साथी हो, यस्तै छ है। प्रिय नेपाल के भाई और बहनों, मैं नेपाल के लिए कुछ कर रहा हूँ।
कि श्रीमती पनि क्यारिकेचर गर्नुहुन्छ तपाईँ सँगसँगै?
मैले चाहिँ तँ जस्तो 100 टिकट मेरो पछाडि लगाइदिन सक्छु। आई मारे मा सुन्ताली, तिमीले गर्दा त आज यो D3 channel आउन पाइयो। आई अरे बाबा, मायाको बारीमा प्रीतिको फुल अरे बाबा।
चाहे ढाटुन कुरा चाहे कार्टुन कुरा।
त्यसका बाजे यो माइक हो कि मकैको घोघो हो त्यसका बाजे? हे बाबा, यो भन्नेको ल, यो तपाईँले यो माइक हो कि यो मकैको घोगा हो? अप्पो एक्चुअली भन्नुपर्दा चाहिँ रक्षा मैच्याङसँग भेट गरेर आएको अवस्था।
यो क्यारिकेचर अनुसारको मुख पनि चारतिर बाङ्गिँदो रहेछ है।
एसपी को भेजा तो मारा गया, तूने मेरे को बुलावा दिया तो मैं नहीं आया, इसलिए मजबूर होकर तू ही आना पड़ा।
जापान पनि यही, मलाई सुहाउने पनि यही।
सही कुरो स्याङ्लो बर, तपाईँ मलाई मारे नि मार्नुहोस्, काटे नि काट्नुहोस्, तपाईँको कपाल चाहिँ हो के हो र कुरो।
गायत्री मन्त्रम जाँडका डकारसँगै फालिम, काँधका जनाइले सुरल छिउन थालिम।
तपाईँ आफै पनि ट्वाकेन्द्र त होइन नि?
म ट्वाकेन्द्र त होइन, तर पनि म क्यारिकेचर गर्छु, उहाँको क्यारिकेचर सुनाउँछु। सबैभन्दा मनपर्ने भनेको भद्रगोल हो। यदि भद्रगोलमा चाहिँ पाएँ अब गर्ने थिएँ।
म भनेको फेरि त्यस्तो खालको मान्छे हो नि होइन, चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
Hello नमस्ते, म सुभाष सङ्कल्प, तपाईँ यतिखेर D3 TV हेर्दै हुनुहुन्छ र आज पनि अर्को भिडियो अन्तर्वार्ता लिएर उपस्थित भइसकेको छु। अवश्य यो भिडियोलाई, यो अन्तर्वार्तालाई पनि माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र आज मसँग अलिकति प्रतिभा पनि भव्य प्रतिभा भएको व्यक्ति हुनुहुन्छ। एकजना, दुईजना, तिनजना, 50जना होइन, 200 जनाको क्यारिकेचर गर्नुहुन्छ हाम्रो एकजना साथी। उहाँ हुनुहुन्छ नवीन दुलाल। अब उहाँलाई तपाईँले कतिको मन पराउनुहुन्छ, उहाँको क्यारिकेचरलाई कतिको तपाईँले एक्सेप्ट गर्नुहुन्छ, त्यो भनेको यो अन्तर्वार्ता पुरै हेर्नुपर्ने हुन्छ तपाईँले। र त्यस पछाडि मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानल सब्सक्राइब गर्नुहोस् त भन्नै पर्दैन, बेल बटन पनि छ, त्यसलाई पनि दबाउनुहोस् चाहिँ भन्नुपर्छ है। ओके, म यतिखेर नवीनलाई स्वागत गर्छु। स्वागत छ नवीनजी।
धन्यवाद।
एकदमै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, टक्क दारी जुङ्गा चट्ट आज काटेर पनि आउनु भएको रहेछ होइन। के अलि ह्यान्डसम बनेर जाँदाखेरि चाहिँ हाम्रो महिला मित्रहरू नजिक आउनुहुन्छ भन्ने उद्देश्य कि के?
होइन हजुर, त्यस्तो होइन, आज हल्का यस्तो बन्नु परेको हो, त्यही भएर।
मैले पहिलोपटक अन्तर्वार्तामा आउनु हुँदैछ भनेर मैले भने, ठिकै भने कि अरू पनि अन्तर्वार्ता दिइसक्नु भएको थियो पहिले?
होइन, पहिलोचोटि नै हो हजुर।
पहिलोचोटि। ल सुरु गरौँ। अब तपाईँ कहाँ के गर्नुहुन्छ, थोरै जानकारी गराइदिनु होला।
म चाहिँ अहिले बलिया भन्ने ठाउँमा कारखानामा काम गर्छु, कटिङको काम गर्छु, अनि त्यस्तै हो।
कारखानामा कटिङको काम गर्नुहुन्छ। कारखाना के को कारखाना भन्न पनि मिल्छ, कारखाना धेरै चिजको हुन्छ।
हजुर, जुत्ता कारखाना हो।
ए, जुत्ता कारखानामा। काँडालाई बिजाउने पाइलाहरूलाई होइन चाहिँ न्यानोपन दिने ठाउँमा तपाईँ जब गर्नुहुन्छ।
हजुर।
यो अब काम गर्दै गर्दाखेरि यो क्यारिकेचरका कुराहरूलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ, अथवा कि त्यही कारखानामा मात्र त्यहाँको दुई चारजना साथीभाइहरूलाई सुनाउने मात्रै छ कि के छ? कतै सोहरूमा पनि जानुहुन्छ, कतै प्रोग्राममा पनि जानुहुन्छ?
कहिलेकाहीँ चाहिँ प्रोग्रामहरू हुँदै पनि हिँड्छु। अब सिरियलमा पनि खेलेको थिएँ पहिले, दोबाटे भन्ने सिरियलमा, अनि त्यसै छ अहिले।
घर चाहिँ कता पो पऱ्यो तपाईँको?
घर मेरो तेह्रथुम हो।
तेह्रथुममा। ठिक छ, अब कुरा गर्दै जाउँला अनि तपाईँको क्यारिकेचर पनि सुन्दै जाउँ, सुनाउँदै जाउँ, हाँस्दै जाउँ, हँसाउँदै जाउँ होइन। 200 जनाको गर्नुहुन्छ भनेर मैले भने, मैले हावा गफ हाने हो कि सत्य भने हो यो?
यो साँचो हो, म क्यारिकेचर 200 जनाको गर्न सक्छु।
अहिले फटाफट फटाफट 200 जनाको नाम लिनु भन्दाखेरि सक्नुहुन्छ?
नाम त अब लिस्ट बनाउनै पर्छ, लिस्ट गर्नु पर्छ, तै पनि त्यति 200 जनासम्मको क्यारिकेचर म गर्न सक्छु।
गर्नुहुन्छ? त्यो सबै लिस्ट लेखेर राख्नु भएको छ कि के छ?
मैले लिस्ट लेखेर राखेको छु।
अहिले यहाँ पनि ल्याउनु भएको छ क्यारे? कतिजनाको छ यहाँ?
यहाँ चाहिँ 66 जना जतिको छ।
66 जनाको छ। आज 66 जनाको सुनाउँछौँ यहाँ?
66 जनाको म सुनाउँछु।
ओके, ल स्टार्ट गरौँ। स्टार्ट 5वटाबाट सुरु गरौँ, त्यस पछाडि अरू कुरा म सोध्छु।
हुन्छ, म सुरुमा विराज भट्टको क्यारिकेचर गर्छु।
हेर्दै कता कता विराज भट्ट जस्तै लाग्छ।
त्यसो चाहिँ होइन, म विराज भट्टको क्यारिकेचर गर्छु।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम, कर्णवीर हो मेरो नाम। 1 बाई 1 त जो पनि भिड्छ, तर कर्णवीर 1 बाई 6 भिड्छ। Come on guys, let's fight.
Okay, त्यसपछि
त्यस पछाडि राजेश हमालको गर्छु। अब नेपालमा अब केही पनि अब केही बन्नको लागि केही गुमाउनै पर्छ भन्ने कुरा अब यो राजेश हमालको हो, यस्तै छ। यो राजेश हमालको भयो। अब त्यस पछाडि म दिलीप रायमाझीको गर्छु। लौ है मायाले बाँध्यो है साथी हो, यस्तै छ है। यो दिलीप रायमाझीको भयो। अब त्यस पछाडि म दयाङ राईको गर्न चाहन्छु।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ, पात त कि बुढा भान्जालाई घुस्काउँछ।
दयाङ राईको भयो। त्यस पछाडि किशोर खतिवडाको गर्छु।
अहिले मैले भनेर हुँदैन, यदि मलाई रेखाले मन पराइन भने मैले भनेर मात्रै हुँदैन।
यो अब किशोर खतिवडाको भयो।
ओके, हेरिहाल्नुभयो कति 5वटा गयो है? 5वटा हेर्नुभयो, तपाईँलाई अवश्य ठिकै लाग्यो होला, राम्रै लाग्यो होला होइन? किनभनेदेखि क्यारिकेचर मलाई चाहिँ प्रायःको सबैको राम्रो लाग्यो, मिलेको जस्तो लाग्यो। अझ अन्य धेरै छन्, हेर्दै जानु होला। र म अब सोध्छु, कतैबाट तपाईँले यसरी गरिराख्दाखेरि, क्यारिकेचर गरिराख्दाखेरि कलाकारहरू अलिकति यो भन्छन् नि, यो ठिस माइन्डका हुन्छन् भनेर नि भन्छन् कतिले होइन, आफ्नो तालमा हिँडिरहेको छ, आफ्नो तालमा त्यो कलालाई प्रस्तुत गरिरहेको हुन्छ। तपाईँलाई कस्तो लाग्छ यसरी आफ्नो क्यारिकेचरहरू अरूलाई सुनाउँदाखेरि के भन्छन् अरूले, आफूलाई महसुस के हुन्छ?
अब कतिपयले चाहिँ अब नराम्रो भन्नुहुन्छ, अब कतिपयले राम्रो भन्नुहुन्छ, अब त्यस्तो चाहिँ भइरहन्छ।
अब घर परिवारमा चाहिँ के भन्नुहुन्छ अब क्यारिकेचर यसरी गरेको देख्दाखेरि तेरो काममा असर गर्छ, यो छोड्दे भनेर भन्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यो बिल्कुलै भन्नुहुन्न। अब त्यो चाहिँ अब एकदम सपोर्ट छ मेरो घरबाट चाहिँ, घर परिवारबाट मलाई एकदम सपोर्ट छ।
बिहे गर्नु भएको छ छैन?
मैले बिहे गरिसकेको छु।
गरिसक्नु भएको छ। श्रीमतीले के भन्नुहुन्छ? कि श्रीमती पनि क्यारिकेचर गर्नुहुन्छ तपाईँ सँगसँगै?
श्रीमतीले क्यारिकेचर त गर्नुहुन्न, तर मलाई यो क्यारिकेचरको लागि एकदम साथ दिनुहुन्छ, तपाईँ गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्नुहुन्छ। त्यही हो।
छोराछोरी?
छैन, भर्खर भर्खर बिहा गरे।
ए ल, नयाँ दम्पति रहेछ। ओके, अब बाँकी अरू 4-5वटा जाओस् फेरि।
अब त्यस पछाडि म निखिल उप्रेतीको गर्छु। आफू त ठुलै मान्छे, त्यही भएर त अहिलेसम्म पत्रिकामा फोटो निस्किसक्यो होला। निखिल उप्रेतीको भयो। अब त्यस पछाडि म श्रीकृष्ण श्रेष्ठको गर्छु।
औ एउटा कुरा श्वेता, म तिमीलाई धेरै माया गर्छु। ए लाटी, म स्वर्गमा भए त के भो, म तिमीलाई एकदमै माया गर्छु। ए श्वेता।
यो टाइपको। अब त्यस पछाडि म अनमोल केसीको गर्छु। Girls is like a Chinese mobile, यसको कुनै ग्यारेन्टी हुँदैन। फर्स्ट फर्स्टमा राम्रै हुन्छ, पछि बिग्रिन सक्छ, फुट्न नि सक्छ। मैले चाहे भने तँ जस्तो 100 टिकट मेरो पछाडि लगाइदिन सक्छु, तैँले आफूले आफूलाई के सोचेको छिस्, यस्तो खालको हुन्छ अनमोल केसीको। अब त्यस पछाडि पल्साको गर्छु। पल्साको,
जसले म दुःखमा साथ दिन्छ नि म त्यसलाई भुल्न सक्छु, तर मलाई जसले दुःख दिन्छ नि म त्यसलाई भुल्न सक्दिनँ।
यो टाइपको हुन्छ। अब त्यस पछाडि म भुवन केसीको, अब भुवन केसीको त्यति साह्रो त आउँदैन र पनि
यो रेडियो नेपाल हो, अब सुन्नुहोस् भुवन केसीबाट समाचार।
यस्तो टाइपको।
भुवन केसीले नै समाचार भन्न थालिसक्यो होइन त्यसो।
हजुर त्यही हो।
अब
अब त्यस पछाडि विपिन दाईको गर्छु।
उसको नाम इन्दु, मेरो नाम बिन्दु। जागर भन्दै, जागर भन्दै उसलाई दाजु बहिनी भनेर भन्दै रुँदै रुँदै गएँ। छोड्दै मुला छोड्दै।
यो टाइपको हुन्छ।
अर्को
अब त्यस पछाडि सुभाष मेचे दाईको गर्छु।
सुभाष सङ्कल्पको चाहिँ आउँछ आउँदैन?
सुभाष सङ्कल्पको अब सिक्नै पर्छ हजुर। म सुभाष मेचेको गर्छु।
त्यो सूर्यले पोल्छ पोल्दैन त्यो त मलाई थाहा छैन, तर यो चन्द्रले अवश्य पोल्छ,
यो टाइपको हुन्छ। अब त्यस पछाडि म धुर्मुसको गर्छु। आई मारे मा सुन्ताली, तिमीले गर्दा त आज यो D3 channel आउन पाइयो। आई मार्छु क्या हो त यो।
ओके, अहिले सेकेन्ड लटमा गरेको सबैभन्दा मलाई मन परेको चाहिँ अनमोल केसीको क्या। एकचोटि वान्स फेरि जाओस् न अनमोल केसी, मलाई गाली गर्नु पऱ्यो।
अनमोल केसीको गर्छु, तपाईँलाई गाली गरेर होइन,
मैले त्यस्तो भनेर हुँदैन, यदि उसले मलाई मन पराएन भने मैले मात्रै भनेर हुँदैन, राम्रो मान्छेलाई जसले पनि मन पराउँछ।
ओके, अब यो क्यारिकेचर कहाँबाट आउँछ? यस्तो दुनियाँधरिको के अरे आवाज निकाल्न कस्तो यो के गर्नु पर्दो रहेछ? घाँटीलाई चाहिँ निकालेर साफ गर्नु पर्दो रहेछ, के गर्ने यो?
हजुर एकदम गाह्रो छ। अब सिक्दै गर्दाखेरि अब हुने कुरा हो होइन, प्र्याक्टिस धेरै गर्नुपर्छ यसको लागि।
कस्तो कस्तो पाराले प्र्याक्टिस गर्नुहुन्छ? तपाईँको तरिका के छ प्र्याक्टिस गर्ने, भन्न मिल्छ?
म भन्छु, म चाहिँ क्यारिकेचर गर्दाखेरि सबभन्दा पहिले उहाँहरूको बोल्ने स्टाइल कस्तो खालको छ त्यसलाई चाहिँ टिप्छु। त्यस पछाडि उहाँहरूको जस्तो अब आवाज निकाल्न थाल्छु, अनि त्यस पछाडि बिस्तारै बिस्तारै भइहाल्छ।
अब यस्तो पनि हुन्छ नि त, जस्तो अब एक्टिङको पनि हुन त अहिले प्राय नेपालमा डान्सको बढी हुन्छ, एक्टिङको पनि रियालिटी सोहरू कहिलेकाहीँ हुने गर्छ, त्यस्तोमा चाहिँ कतै जानु भएको थियो कि थिएन?
म त्यस्तोमा गएको छैन अहिलेसम्म।
जानुभएको छैन।
हजुर।
के रहरै लागेन कि होइन यत्तिकै बसौँ, पछि कुनै बेला दिन आयो भने आफ्नो पनि त पालो आउँछ भन्ने पर्खिराख्नु भयो?
होइन, अब समय मिलेन, अनि अब यसरी अब च्यानलहरू अब यसरी युट्युब च्यानलहरू थिएनन् पहिले पहिले, अब त्यही भएर चाहिँ पछाडि परेको। हजुर।
तपाईँले हेरिराख्नु भएको छ नवीन दुलालको प्रतिभा म यहाँ तपाईँ माझ राखिरहेको छु। लगभग कतिवटा गयो हाम्रो क्यारिकेचर?
12वटा जति चाहिँ।
12वटा गयो, अझै धेरै बाँकी छ, धेरै सुन्न बाँकी छ, हेर्दै गर्नुहोला। र अब बाँकी सर जाउँ त।
सुरुमा अब माग्ने बुढाको।
लाटलिएर बारीका पातमा पुर्याउनु जस्तो त्यसका बाजे यो माइक हो कि मकैको घोगो हो त्यसका बाजे।
यो माग्ने बुढाको भयो होइन। त्यस पछाडि मुस्कान पासाको गर्छु।
कब्बेमान कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। ए भदरुरी तिमी कता गरेर आएको?
त्यसै अलिअलि है। अब अनि त्यस पछाडि अब खड्काजीको
अहिलेसम्म मैले देखेको थिएन।
यो चाहिँ अब खड्काजीको भयो। अब त्यस पछाडि सरापेको।
मेरी आमा त्यसलाई खाल्डामा पुरेर त्यसमाथि सुन्तला रोपेर सुन्तला फलाएर कम्ती गम खान सकेन भने मेरो नाम पनि सरापै भएर मरेन।
यो सरापेको भयो। अब त्यस पछाडि ज्योतिष खडानन्द गुरु भन्ने हुनुहुन्छ, उसमा चाहिँ मेरी बादशाहीमा उहाँको गर्छु।
हो म त नारायण श्री काशी काशी, अब सिलाएर भन्ने कुरो आएन त बाबु, मिलाएर भन्नुपर्छ नि त।
यो खडानन्द गुरुको भयो। अब त्यस पछाडि जिग्रीको।
अप्पो एक्चुअली भन्नुपर्दा चाहिँ रक्षा मैच्याङसँग भेट गरेर आएको अवस्था।
यो
जिग्रीको नि डेट्टु गरिदिनु हुँदो रहेछ, एकदम मन पऱ्यो जिग्रीको पनि। ओके, अरू?
हजुर। अब त्यस पछाडि पाँडेको गर्छु।
मेरी यहाँ मैनी सुभाषजी, तपाईँले यो दारी चाहिँ के राख्नु भएको हो? मलाई त असाध्यै मन पर्यो नि त।
यो अब पाँडेको भयो। अब त्यस पछाडि शिवहरि पौडेलको।
यो दुवा तिर्की प्वाक्क मुखान
यही टाइपको हुन्छ उहाँको। अब त्यस पछाडि तक्मे बुढाको।
हौ के भएको हो नाति? हौ उहिले 1914मा युद्ध लड्दा तकमा पाएको मान्छे हो, यस्तो मान्छेलाई हो यस्तो यस्तो प्रश्न सोधेर हो हैरान बनाउने।
यो टाइप
यो क्यारिकेचर अनुसारको मुख पनि चारतिर बाङ्गिँदो रहेछ है।
त्यो बङ्ग्याउनुपर्छ स्वर निकाल्नको लागि, अब आवाज निकाल्नको।
त्यही त म तपाईँको मुखमा हेरिरहन्छु, एउटाको क्यारिकेचर गर्दा एकतिर मुख गइरहन्छ, अर्को गर्दा अर्कोतिर बाङ्गिरहन्छ क्या। ओके, बाँकी
अब मदन कृष्ण श्रेष्ठको गर्छु सुरुमा।
ए हरिबहादुर, ए हरिबहादुर, तिमीलाई गीत गाउन आउँछ? आउँछ तिमीलाई गीत गाउन?
यो हरिबहादुरको भयो। अब त्यस पछाडि चाहिँ ए मदन बहादुरको भयो। अब हरिबहादुरको।
ए यसो गरे कसो होला, यो गीत सुन्दा सुन्दा म त यसो गरे कसो होला वाक्क भइसकेको छु।
यो उहाँको हरिबहादुरको। ट्वाकेन्द्रको चाहिँ म चाहिँ बेस्ट मेरो, अब पहिलेदेखि म उहाँको चाहिँ एकदम सिकिरहन्थेँ, म उहाँको गर्छु।
तपाईँ आफै पनि ट्वाकेन्द्र त होइन नि?
म ट्वाकेन्द्र त होइन, तर पनि म क्यारिकेचर गर्छु उहाँको क्यारिकेचर सुनाउँछु।
मलाई खासमा कसैसँग सवालै छैन, तपाईँले जस्तो सुकै प्रश्न सोधे पनि म उत्तर दिइहाल्छु नि। म फेरि त्यस्तो टाइप्सको मान्छे हो है, अलि फरक खालको छु कि, त्यही भएर।
यो उहाँको। अब त्यस पछाडि ट्वाकेन्द्रको पछाडि बलेको।
सही कुरो साङ्लो बर, तपाईँ मलाई मारे नि मार्नुहोस्, काटे नि काट्नुहोस्, तपाईँको कपाल चाहिँ हो के हो र कुरो।
फेसियल एक्सप्रेसन पनि ठ्याक्कै बलेको जस्तो आउँदो रहेछ। ओके,
अब धतुरेको गर्छु। अब धतुरेको त खासै त त्यस्तो मिलाउनु त सक्दिनँ, र पनि म क्यारिकेचर गर्छु धतुरेको। तँ बुङ्गालाई झट्टीले हानेर पुक्लुक्क बनाउनु पर्ने, मेरी छोरीलाई लिएर भागिस् तैँले, यो टाइपको हुन्छ है उहाँको। अब त्यस पछाडि एउटा मैले गायत्री मन्त्र थियो होइन, त्यो गायत्री मन्त्रलाई मैले अहिलेको परिप्रेक्ष्यमा मिल्ने खालको बनाएको छु
ओके ओके, सुनौँ सुनौँ कस्तो लाग्दैछ तपाईँहरूलाई, कमेन्ट पनि गर्दै गर्नु, प्रतिक्रिया दिँदै गर्नुहोस् है, यहाँ बाँकी अझै धेरै छ।
म सुनाउँछु त्यो गायत्री मन्त्र। कर्पूर गौरम छेत्री ब्राह्मणम झिस्मिसेदेखि भट्टीतिर दौडम, कर्पूर गौरम छेत्री ब्राह्मणम झिस्मिसेदेखि भट्टीतिर दौडम, गायत्री मन्त्रम जाँडका डकारसँगै फालिम, काँधका जनाइले सुरल छेउन थालिम। मैले यो टाइपको बनाएको छु।
यो गायत्री मन्त्र आफैले बनाउनु भयो?
हजुर, यो चाहिँ मैले अहिलेको परिप्रेक्ष्यमा मिल्ने खालको बनाएको छु।
Okay, next.
अब म बुद्धि तामाङको गर्छु। होइट, राजा भनेको राजा हो, यो टाइपको हुन्छ उहाँको होइन। दारी भएको गर्छु।
ए हजुर, म हजुरकी छोरीसँग बिहे गर्न चाहन्छु हजुर,
यस्तो यस्तो टाइपको हुन्छ है उहाँको, त्यति साह्रो मिलेन र पनि। अब त्यस पछाडि म विद्यादेवी भण्डारी उहाँ अहिलेको
लेडिजको सुनौँ है कस्तो आउँछ।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्ते छ।
यो टाइपको हुन्छ।
ओके, कस्तो लाग्यो? मिले मिलेन प्रतिक्रिया दिँदै गर्नु होला। नेक्स्ट।
अब म अर्को गर्न चाहन्छु केपी ओलीको।
खासमा भन्नुपर्दा अहिलेसम्म प्रधानमन्त्री दुई खेप पड्काइसक्यो, त्यसैले म जस्तो मान्छे त अहिले कोही पनि छैन होला हौ देशमा।
यो टाइपको हुन्छ उहाँको। अब त्यस पछाडि म रामचन्द्र पौडेलको। अब यो जित्नेले जित्दै गर्छन्, हार्ने म जस्तो अब हारेर बस्छन्, अब तै पनि अब चाहिँ अब जित्नु पर्ला जस्तो छ, यो टाइपको हुन्छ उहाँको चाहिँ।
अब एकछिन रोकेँ मैले, एक दुईवटा प्रश्न सोध्छु। जस्तो अब यो यतिको गरिराख्दाखेरि अब तपाईँले अलिकति राष्ट्रिय लेभलमा गएर चाहिँ कलाकारितामा लाग्छु, क्यारिकेचरमा लाग्छु अथवा कमेडियन बन्छु भन्ने चाहिँ आशा, अपेक्षा, आकाङ्क्षाहरू छ कि छैन?
यसको चाहिँ मेरो ठुलो सपना छ, म अब राष्ट्रिय स्तरमा गएर कलाकार बन्छु भन्ने एउटा सपना छ। अब त्यो सपना पुरा हुन्छ हुँदैन थाहा छैन।
अब यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? आफूलाई चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ क्या? अझ यसलाई चाहिँ जति गर्नुहुन्छ त्यसलाई अझै 200 जनाको गर्नुहुन्छ, 300 जना पुर्याउने हो कि अझ यसलाई चाहिँ निखार गरेर लाने हो कि के गर्न सकिन्छ होला जस्तो लाग्छ?
यसलाई चाहिँ अझ निखारेर लानुपर्छ, अझ राम्रो बनाएर लानुपर्छ भन्छु म।
यदि अब नेपालको हास्य टेलिश्रृङ्खलाहरूमा तपाईँले अभिनय गर्न मन लाग्यो भने कुन चाहिँमा चाहिँ जोइन गर्नुहुन्थ्यो होला?
अब मलाई चाहिँ सबैभन्दा मनपर्ने भनेको भद्रगोल हो। यदि भद्रगोलमा चाहिँ पाएँ अब गर्ने थिएँ।
अब जिग्रीको जस्ता जस्तै गरिदिनु हुँदो रहेछ अनि आउट हानिदिइहाल्छ नि फेरि त्यहाँ गयो भने त।
होइन, जस्तै आफ्नो आफ्नो छुट्टै नयाँ बनाएर।
नयाँ कुनै बनाउनु भएको छ?
मैले एउटा बनाएको छु।
ओके, अहिले चाहिँ त्यो सुनौँ है त।
म मेरो नयाँ, मेरो आफ्नो छुट्टै हो यो चाहिँ।
कृपया कसैले पनि यो कपी नगरिदिनु होला, उहाँको नयाँ हो होइन, भर्खर नयाँ आउँदै हुनुहुन्छ। ओके,
म भनेको चाहिँ फेरि त्यस्तो टाइप्सको मान्छे हो। मैले दुईवटा कामहरू राम्रो गरेको छु, तर त्यहाँभन्दा बाँकी सबै कामहरू नराम्रो गरेको छु। म भनेको फेरि त्यस्तो खालको मान्छे हो नि होइन, चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, त्यही हो नि मेरो यही हो फेरि।
राम्रो रहेछ, मन पऱ्यो होला नि है तपाईँहरूलाई पनि। ओके, अरू अब बाँकी रहेको कुरा टक्क जाउँ फेरि।
अब यसमा चाहिँ अब म गीत गाउनु पर्यो क्या। अब गीत चाहिँ अब होइन त्यति त आउँदैन र क्यारिकेचर
ए गीत गाउन गायक पनि बन्ने, ए क्यारिकेचरवाला गीत। ओके,
उहाँहरूको क्यारिकेचर गर्न चाहन्छु। म सुरुमा राजपाल राईको गर्छु क्यारिकेचर है। उहाँले गीत गाउँदा यसरी गाउनुहुन्छ।
चाहे ढाँटुन कुरा चाहे कार्टुन कुरा, हाम्रो माया सुपर हिट दर्शन नमस्ते। खै त माया मरेको कसैको पनि रिसले, रिस गर्ने आफै मरे बरु रिसले, बरु रिसले,
यो टाइपको है। अनि अब त्यस पछाडि दिपक लिम्बूको पनि हल्का क्यारिकेचर गर्छु।
अरे
स्वरले आज त्यति साह्रो मलाई साथ दिइरहेको छैन र पनि म हल्का गर्छु।
एउटा फुल के मागु यो धरतीसँग तिम्रो लागि,
यो टाइपको है क्यारिकेचर मात्रै हो। हेमन्त शर्मा सरको पनि गर्छु।
तिमी अर्कै घरको मान्छे, म अर्कै थरको मान्छे, सबै कुरा कहाँ मिल्छ,
यो टाइपको उहाँको है। त्यस पछाडि म रामकृष्ण ढकालको पनि हल्का गर्छु है त।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ जुनी जुनी माया मोह साटिरहँ।
यो टाइपको हुन्छ उहाँको है। अब त्यस पछाडि लता मङ्गेशको पनि हल्का ट्राई गरेको छु, अब उहाँको पनि गाउँछु।
ओके ओके, एकदम रमाइलो लागिरहेछ मलाई, तपाईँलाई कस्तो लाग्दैछ है?
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ जुनी जुनी माया मोह साटिरहँ।
यो टाइपको हुन्छ है उहाँको चाहिँ।
ओके, अब गीतमा पनि गीत गाएर नि क्यारिकेचर गर्नु हुँदो रहेछ है, एकदमै खतरा प्रतिभा। अब नेक्स्ट अरू बाँकी
म पशुपति शर्मा सरको एउटा गर्छु।
आओ काम पाइएन डिग्री पास गरेर, भैँसी पाल्ने गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई सुहाउने पनि यही।
बिर्सिहाल्छु यार, शब्दै बिर्सिदिन्छु।
शब्द बिर्सिहालिन्छ है। ओके, अरू बाँकी
अब त्यस पछाडि म क्यारिकेचर गर्छु कसको भन्दा कहाँसम्म पुगेको थिएँ, रामचन्द्र पौडेल सक्यो। अब बाबुरामदेखि
बाबुरामदेखि।
खासमा भन्नुपर्दा म यो नेपालमा नजन्मेर चाहिँ भारततिर जन्मेको थिएँ भने पनि म धेरै राम्रो मान्छे बन्थेँ भन्ने मलाई लागिरहेको छ।
ए बाबुरामजीको भयो। अब त्यस पछाडि शेरबहादुर देउवाको।
हे बाबा, यो कुरो भन्ने कुरा, यो तपाईँले यो माइक हो कि यो मकैको घोगा हो? यो कुरा तपाईँले नगर्नुहोस्।
यो टाइपको हुन्छ उहाँको है। त्यस पछाडि प्रचण्डको गर्छु।
मैले निश्चित रूपमा तपाईँले मलाई यो इन्टरभ्यूमा बोलाउनु भएर धेरै राम्रो लागिरहेछ भन्दैछु म।
यो टाइपको हुन्छ उहाँको चाहिँ। अब त्यस पछाडि सुशील कोइराला,
अब सुशील
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? भगवान्ले मलाई फ्याक्ट्रीमा माथि लगेर मैले के गरेँ? अब म बाँच्छु के गर्छु त्यसका लागि भन्दा भन्दै भगवान्ले फ्याक्ट्री माथि लगे त मैले के गरेँ?
यो टाइपको हुन्छ उहाँको। अब त्यस पछाडि मोहन वैद्य, मोहन वैद्यको चाहिँ
मोहन वैद्य।
कुरो के हो भन्दा भन्नुहोस्, के त भन्दाखेरि भन्नुहोस्, यो देशको विकासको लागि मैले नै केही गरेको छु, तपाईँहरूले केही गर्नुहोस् भन्ने मेरो भनाइ हो।
यो टाइपको हुन्छ उहाँको है। अब त्यस पछाडि गिरिजाको गर्न चाहन्छु म।
अब अहिले यो लाइनमा चाहिँ सबै नेताहरूको मात्रै छ क्या है?
हजुर, नेताहरूको मात्रै छ यो लाइनमा। गिरिजाको गर्न चाहन्छु। म के भन्छु भन्दा भन्छु, म किन भन्छु भन्दा भन्छु, म पहिले महिला नै थिएँ, यो टाइपको हुन्छ उहाँको है। अनि त्यस पछाडि ज्ञानेन्द्रको पनि, ज्ञानेन्द्र शाह सरको पनि, हजुर राजा, उहाँको पनि गर्न चाहन्छु।
भूतपूर्व राजा।
श्री पशुपतिनाथले हाम्रो यो नेपालका जनतालाई कल्याण गरून्, यो टाइपको हुन्छ उहाँको है। अझ त्यस पछाडि चित्रबहादुर केसी, चित्रबहादुर केसीको चाहिँ यो टाइपको हुन्छ।
बिग्रिया रेडियो सिकारु मिस्त्रीका हातमा लगाए जस्तै मात्रै हो। यो देशमा सङ्घीय प्रणाली बन्न सक्दैन, त्यही भएर हामी अर्कै काम गर्छौँ। यो टाइपको हुन्छ।
अहिलेसम्म कतिवटा गयो भन्दाखेरि चित्रबहादुर केसी 38औँमा 37वटासम्म गयो, एउटा बिचमा गरिएन होइन। 37वटा क्यारिकेचर गरिसक्नुभयो। अनि कति 2 4 6 6जनाको गीत गाएर क्यारिकेचर गर्नुभयो। 3 क्याटेगोरीमा उहाँले छुट्याउनु भएको रहेछ। एकजना कलाकार, एक क्याटेगोरी कलाकार, एक क्याटेगोरी गीत, अनि अर्को क्याटेगोरी नेताहरूको रहेछ। अब नेताहरूको नि सकिन आँटेको छ। ओके, अब बाँकी रहेको कन्टिन्यू गर्नु त।
अब म रामशरण महत सरको गर्छु, उहाँको क्यारिकेचर। पोहोरको आर्थिक वर्षमा अलिकति बढी हिसाब राखेर भुइँचालो गएको हुनाले अब हामीले देशको विकासमा अलिकति चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने यो मेरो कुरा हो। यो टाइपको हुन्छ। अब वामदेव गौतम सरको यो चाहिँ मेरी भाषामा जस्तै जस्तै नै हुन्छ। प्रतिस्पर्धाका आधारमा भरभन्दा कुन बैठकमा बस्दा अब कसैले ग्यास छोड्ने काम नगरौँ, अब ग्यास अन्तबाट पनि हामी ल्याउन सक्छौँ। यो टाइपको हुन्छ।
कमेडी।
अब त्यस पछाडि झलनाथ खनाल। वास्तवमा भन्ने हो भने मायाको बारीमा, तर म भन्छु चियाको बारीमा, किनभने म जन्मेको इलाम। यो टाइपको हुन्छ उहाँको झलनाथ खनाल सर।
माधव कुमार नेपाल माकुने।
माधव कुमार नेपाल माकुनेको। वर्तमान परिप्रेक्ष्यमा हाम्रो पार्टीले धेरै राम्रो कामहरू गरेको छ, त्यसैले नयाँ नेपाल भनेको नयाँ नेपाल हो र यो माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो। यो टाइपको हुन्छ।
यो मेहनत पनि खुबै पर्छ क्यारे अरे, पसिना तरतर चुहिरहेछ है।
हजुर, यसको लागि मिहिनेत धेरै गर्नुपर्छ।
ओके, बाँकी रहेको
अब म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गर्छु। प्रिय नेपाल के भाई और बहनों, मैं नेपाल के लिए कुछ कर रहा हूँ। यो टाइपको हुन्छ।
अझै अझै जाओस् न।
मैं नेपालवासी के लिए ये कर रहा हूँ कि ये नेपाली लोग के लिए मैं बहुत अच्छा कार्य कर रहा हूँ। यो टाइपको हुन्छ क्या।
ओके, बाँकी
अब त्यस पछाडि
मदन भण्डारी।
मदन भण्डारी सरको मैले हल्का, यो चाहिँ हल्का। संसारमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको त्यति साह्रै कमी भएको छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। मदन भण्डारीलाई कसले खोलामा हाल्यो, किन खोलामा हाल्यो, कुनै सुन्ड मुसुन्डले यसको यस्तो हुन्छ।
ओके ओके, ठिक छ। योपछि नेक्स्ट
नेक्स्टमा चाहिँ मदन भण्डारी पछाडि कृष्णप्रसाद भट्टराई, उहाँ स्वर्गीय कृष्णप्रसाद भट्टराई, उहाँको सम्झना आमु हल्का।
कृष्णप्रसाद भट्टराई भावुक हुने।
हजुर, हल्का उहाँको क्यारिकेचर गर्छु।
ऊ बेला मलाई गिर्जा बाबुले खाल्ना हाल्या हुन्। ऊ बेला मलाई गिर्जा बाबुले खाल्ना नहाल्या भए अहिलेसम्म म राम्रो भइसक्थेँ। मलाई हेर्नुहोस्, पान भन्नुहोस्, लड्डु भन्नुहोस्, बड्डु भन्नुहोस्, मलाई जति कन्यायो उति आनन्द।
यो टाइपको हुन्छ उहाँको।
नेक्स्ट, अब कति 4-5वटा बाँकी।
त्यस पछाडि दिनेश शर्मा सरको, म अब दिनेश शर्मा सरको गर्छु। उहाँको चाहिँ यस्तो हुन्छ। भेरी सिम्पल, अहिले मैले केटाहरू पठाएर त्यसलाई कुट्न लगाएको छु, भरे तिनीहरूले यो काम गरिहाल्छन्। यो टाइपको हुन्छ उहाँको। अब निरसा सरको गर्छु म। मलाई तपाईँले यति बेवकुफ सम्झिनुभयो। मेरो शरीर तपाईँको जस्तो सानो बन्नु पर्यो, यसको लागि सुभाष सर मैले के गर्नुपर्छ? यो टाइपको हुन्छ उहाँको। त्यस पछाडि म सुनिल थापा सरको पनि हल्का गर्छु।
म राते कैला राते कैला भनेर चिन्छन् मलाई। यदि मेरो बारेमा थाहा पाउनु छ भने मसँगै आएर कुराकानी गर्नुपर्छ।
यो टाइपको हुन्छ।
ओके, अब लास्ट एउटा बाँकी छ।
मुकुन्द सरको, मुकुन्द थापा सरको अरू पनि छ क्यारिकेचरहरू पछाडिपट्टि छ, मुकुन्द सरको गर्छु। भीमसेन खत्री हो मेरो नाम। पहिले पहिले तिनीहरूले मेरो जुठो खाएर हुर्के, अहिले तिनीहरूको खुट्टा लाग्यो। यो टाइपको हुन्छ।
अझै बाँकी छ।
अझै अलिकति बाँकी छ सर।
ए ओके, ल अब ऋषि
हजुर, ऋषि धमला सरको भरपुर हल्का भरपुर भर्खर सिकायो हो, उहाँको भन्छु।
ओके
सुभाषजी बताइदिनुहोस्, जनता जान्न चाहन्छन्, के भन्न चाहनुहुन्छ तपाईँ? यो देशको विकासको लागि के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
ओके,
त्यस पछाडि दिनेश डिसी सरको,
यो
आवाजको दुनियाँको यो साथी हो।
आवाजको दुनियाँको यो साथी दिनेश डिसी,
यो टाइपको हुन्छ उहाँको चाहिँ।
ओके, मोटु पातलु,
अब त्यस पछाडि म मोटु पातलुको गर्छु।
अरे मोटू कुछ करो और कुछ सोचो।
अब त्यस पछाडि मोटुले चाहिँ
छोटे भैया कुछ करो, गरम गरम समोसे लेके आओ, खुशबू।
यो टाइपको हुन्छ है। अनि त्यस पछाडि अब नागार्जुन सर क्या मलाई एकदम मनपर्ने, साउथ मुभीको एकदम मनपर्ने कलाकार, उहाँको क्यारिकेचर हल्का गर्छु।
एसपी को भेजा तो मारा गया, तूने मेरे को बुलावा दिया तो मैं नहीं आया, इसलिए मजबूर होकर तू ही आना पड़ा। जलील होकर तूने मेरे साथ गद्दारी की। फिरोज, आखिरी बार कह रहा हूँ, दफा हो जा मेरे हिंदुस्तान से, वरना लातों और घुसों के बाजार में मशीन में डालकर पीस पीस कर तेरा कीमा बना दूंगा।
यो टाइपको हुन्छ उहाँको। अनि उहाँलाई अब फिरोज भन्ने अर्को गुन्डा हुनुहुन्छ, उहाँले फर्काउँदा चाहिँ यस्तो टाइपले
ए सूर्या, तू मेरे साथ हाथ मिला ले, बहुत बहुत ऊपर तक जाएगा, वरना बेमत मारे जाएगा।
यो टाइपको हुन्छ उहाँको। अब त्यस पछाडि अमिताभ बच्चन सरको पनि हल्का गर्छु म, त्यो यो चाहिँ कौन बनेगा करोडपतिको हल्का चोर्याएको छु, त्यही भन्छु।
अमिताभ बच्चन, ओके,
ये रहा आपके स्क्रीन के ऊपर पांचवा प्रश्न, ये आपके स्क्रीन के ऊपर ये प्रश्न है।
यो टाइपको हुन्छ उहाँको होइन।
शाहरुख खान,
अब शाहरुख खान सरको
ए ए डॉन, डॉन को पकड़ना मुश्किल नहीं नामुमकिन है, डॉन को पकड़ना मुश्किल नहीं नामुमकिन है।
यो टाइपको हुन्छ उहाँको है। अब त्यस पछाडि सलमान खानको
सलमान खान।
जो मैंने एक बार कमिटमेंट कर दिया ना, वो मैं खुद को भी नहीं सुनता। कितने परदेसी भारतीय लोग आपने सुनते हैं।
यो टाइपको हुन्छ उहाँको चाहिँ।
ओके, अब लास्टमा एउटा बाँकी छ ल।
परेश रावल सरको छ, यो मैले भरपुर अलिअलि सिकाएको छु होइन।
अरे बाबा, मायाको बारीमा पिर्तीको फुल, अरे बाबा ऐसा कभी नहीं देखा था रे, मैंने कभी नहीं देखा था रे, अरे बाबा।
यो टाइपको हुन्छ।
ओके, ठिक छ। अब कतिवटा 56
56 होइन 66वटा जति।
66वटा गर्नुभयो। क्याटेगोरी अनुसारले ल्याउनु भएको छ, कलाकार, नेता, अनि त्यसरी गीतको पनि क्यारिकेचर गर्नुभयो गीत गाएर। यो यतिको तयारी गर्न कति समय लाग्यो?
मलाई यो समय भनेको एक महिना जति लाग्यो सर।
एक महिनामा यत्रो 200 जनाको रेडी गर्नुभयो?
हजुर, अब
यो पुरै यो प्र्याक्टिस पनि कि सबै यो यतिको चाहिँ यसरी यसरी यो बोल्छु भनेर मात्रै हो?
प्र्याक्टिस त म गर्नै पाउँदिनँ सर, किनभने अब मेरो चाहिँ भनेको अब दिनभरि काम गर्छु, अनि अब बेलुका राति हुन्छ घर आउनलाई। अब सिक्न अब फुर्सदहरू त्यसरी अब टाइम मिल्दैन, अब सिक्नको लागि अब त्यस्तो साह्रो टाइम मिल्दैन। अब उहाँहरूको अब क्यारिकेचरहरू, अब उहाँहरूको आवाज हेर्छु, आवाज सुन्छु, अनि उहाँहरूले कस्तो तरिकाले गर्नुहुन्छ भनेर अब गर्छु, त्यसरी नै सिकिरहेको छु सर।
जस अब तपाईँले चान्स पाउनुभयो भने, मौका पाउनुभयो भने राम्रै ठाउँमा गएर अभिनयलाई पनि समय दिने तपाईँले विचार गर्नुभएको छ त्यसो भए हो?
हजुर, मैले त्यस्तो सोचिरहेको छु। आज स्वरले पनि त्यति साह्रो साथ दिएको थिएन, घाँटी दुखिरहेको थियो, अब 2-4 दिन भएको थियो घाँटी दुखेको, त्यही भएर स्वरले त्यति साह्रो साथ दिएको थिएन।
मलाई पनि कतिपय सबै त मलाई मन परेन, किनभने कतिपय मलाई थाहा पनि छैन यहाँको त्यत्रो छन् होइन। यो मध्ये कतिपय चाहिँ मलाई पनि एकदमै मन पऱ्यो क्या, जस्तो अनमोलको अनि जिग्रीको होइन, अनि त्यस पछाडि अरू यहाँ दुई तिनजनाको, सायद यहाँहरूलाई पनि मन पऱ्यो होला आशा छ। र अन्तिममा के भन्न चाहनुहुन्छ
म चाहिँ अन्तिममा यो D3 channel भन्नेलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् मेरो भिडियोलाई, यही भन्न चाहन्छु।
हेरिराख्ने दर्शकहरूलाई चाहिँ अरू केही भन्न चाहनुहुन्छ कि?
म अब त्यही हो, अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ कि भन्ने आश गर्छु।
ओके, मेरो प्रतिभालाई नै मन पराइदिनु होला भन्नु न।
हजुर, मेरो प्रतिभालाई मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you,
Okay, thank you, समय दिनुभयो, यति रेडी गरेर हामीसम्म आइदिनु भयो, आफ्नो प्रतिभालाई प्रस्तुत गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
ओके, यतिखेर नवीन दुलालसँग कुराकानी गर्दै थियौँ। एकदमै प्रतिभा भएको व्यक्ति, प्रतिभा यस अर्थमा छ कि उहाँ क्यारिकेचर 200 जनाको गर्नुहुन्छ, अझै यसको योभन्दा अरू पनि तयारी गर्नुहुन्छ होला। उहाँले चान्स पाउनुभयो भने अलि राम्रै तरिकाले अगाडि बढ्ने पनि प्लान गर्नुभएको छ। अवश्य तपाईँलाई मन पर्यो, 200मा कति 56 57वटा गर्नुभयो, यतिमा आधी उधी पनि तपाईँलाई मन पर्यो होला, सायद सबैलाई सबै पनि मन पर्न सक्छ होइन।
ओके, तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल बटनलाई पनि थिच्नुहोला भन्दै म सुभाष सङ्कल्प अर्को अन्तर्वार्ता लिएर अर्को पटक फेरि आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।